के प्रार्थना गरिदिनु हुने तपाईँ? पैसा एक रुपियाँ खर्च लाग्नु पर्दैन भन्दाखेरि 2 दिनसम्म भएर मलाई प्रार्थना गर्न दिनुभयो। प्रार्थना गऱ्यो, भोलिबाट आमा तपाईँ सुत्नु पर्दैन ल भन्दाखेरि साँच्चै नै सुत्नु परेन। आमा अहिले त्यतिखेर 44, 54 वर्षको थियो, होइन, 64 पुगेको थियो, 64 वर्षको पुगेको थियो। र अहिले आमा 73 वर्षको हुनुहुन्छ, एकदम तगडा छ अहिले येशूमा। त पनि त्यो कुराहरूमा पुगेर आएको छ। अनि त्यसै म भनिहाल्छु, एउटा अन्य जातिको घरमा 17 वर्षको छोरी पगला भएको छ। त्यो उनीहरूले सबै बुमथिङ सबै लगाएर पनि निको नभएको त्यो छोरी अब खालि नाक बिग्रेको छ भन्छ अरे, नाक बिग्रेको मुख बिग्रेको। अनि मलाई चाहिँ डाउट त्यस्तै लाग्यो, किनभने त्यो लेप्चाको नानीहरूसँग बाजेको थियो अरे। त पनि अब मलाई बोलायो, म गएँ, मैले अलिकति वचन सुनाएँ। फेरि भन्छ बाउले चाहिँ उसले अब कोप्ची त्यो सिक्किमको कोप्ची लान्छु भन्यो। अनि कोप्चीतिर लानु भने निर्णय गरेँ नि, मैले छोडिदिएँ। अनि उसले लग्यो, पिताको पनि लगेछ, माताको पनि लगेछ, सबै ठाउँमा लगेर घुमाएर ल्याएछ। झन् साह्रो हालतमा पुर्याएछ एक महिनासम्ममा त। अनि फर्काएर ल्याएछ। अनि बोलायो घरमा, फेरि बोलायो मलाई, गएँ। आमामा बाबाआमाको आँखाहरू यत्रो यत्रो भएछ फुलेर, रुँदा रुँदा। पैसा 43,000 पैसा सिद्धिएछ। अब परदेशी मान्छे, छोरी झन् साह्रो हालतमा पुगिरहेछ, यसलाई म जङ्गल लगेर फ्याँकिदिन्छु अब भनिरहेछ। छोरी अब एकदम घोप्टो परेर बस्छ, उठिसकेपछि कुदिहाल्छ फेरि बाहिर, बडाङ बुडुङ सबै कुरो पछार्ने फुटाउने गरिहाल्छ। अनि मैले भने, हेर, यो छोरीले बिगार परेको छ, धेरै कुराहरू परेको छ, यो बिमारी हस्पिटल निको हुँदैन, तपाईँले सक्नुभयो भने अझै उपाय गर्नुहोस्। यदि हार खायो भने म चाहिँ क्रिस्चियन हो, जीवित परमेश्वर, जीवनको परमेश्वर र येशूलाई पाएका छौँ, उहाँले नै निको पार्नुहुन्छ। हामी जहाँ बसेर प्रार्थना गर्छ त्यहाँ उहाँको उपस्थिति हुन्छ, त्यहाँ निको पार्नुहुन्छ उहाँले। के प्रार्थना गरिदिनु भने राम्रो भएको देख्न चाहन्छौ? यो घरभित्र म निको पारिदिन्छु तपाईँलाई भनेको। मुस्किल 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 गरेर भरे बल्ल बल्ल हुन्छ भन्यो। किचनमा गरिदिनु भन्यो। ल हुन्छ त्यसो भने, ल त्यसो भने छुरी ल्याऊ भने, छुरी मागेँ। छुरी ल्याएर त्यो धागो सबै काटेर थुपारिदिएँ, धागो काटेर थुपारिदिएँ। अनि तोरीको तेल ल्याऊ भने, तोरी तेल ल्यायो। अनि मैले त्यतिखेर हिब्रू 1:9, याकूब 5:13 वचन अध्ययन गरेर, मत्ती 7:7 वचन अध्ययन गरेर प्रार्थना गरेँ तेलमा। अनि प्रार्थना गरेर, लु अब टाउकोबाट लिएर पैतालासम्म नै लगाऊ है, जिउमा कहीँ पनि खाली नरहोस् अब भनेर त्यो तेल लाउनु लगाएँ। अनि लाएर आएपछि अनि वचन अलिकति सुनायो भने अनि हात राखेर प्रार्थना गरिदिएँ। अब चिच्याउने, रुने, कराउने त गरेन, तर मैले हात राखेर प्रार्थना गर्दा आँसु चाहिँ झारेको थियो। अनि अब प्रभुले काम गर्छ, भोलिबाट यो बिमारी बौलाएर कुद्दैन, येशूको हातमा परिसकेको छ। अब हेर्नुहोस् है, 2 दिन पछाडि मलाई फोन गर्नुहोस्, फेरि प्रार्थना थप्नुपर्छ भनेर आएर म गएँ। 2 दिन भयो, फोन गरेन। 3 दिनको दिनमा मैले यसो विचार गरेको, अहँ, फोन गर्दैन। अनि म आफूले फोन गरेर बुझ्दाखेरि त के भयो, कस्तो भयो बिमारी भन्दा त, होइन बिमारी त निको भयो नि भाइ, मेरो चिनारी दाजु थियो ऊ चाहिँ, बिमारी निको भयो दा भाइ, अहिले त ऊ काम धन्दा सम्हाल्न थाल्यो त, खानापिना बनाउनु थाल्यो भन्छ। अहो, होइन, येशू र परमेश्वरले मेरो जीवनमा यति महान काम गर्नुभयो त अब भनेर एउटा फाल्टो बाइबल बोकेर कुदेर गएँ। बाइबलमा दिएँ। अनि हेर्दाखेरि मलाई यति खुसी लाग्यो, बिमारी एकदम कन्चन भएछ। बिमारी हाँसी हाँसी धन्दा बन्दा गरिरहेको थियो। ल, 10मा पढ्दै थियो, एसएलसीको 10 के इन्जाको आइरहेको थियो, तर आइपुगिहालेको थिएन। एक महिना अगाडि कुरा त्यो भयो, चङ्गाइ पायो। अनि पछाडि फेरि गयो स्कुल पढेर पास भयो। तपाईँ यति राम्रो छोरी भयो त। तर हामी मानिस जातिले चाहेको यही थिएन र? कसले रोग बिमार चाहिन्छ र? सबै चङ्गाइ नै चाहिन्छ नि। त चङ्गाइ दिने भने चाहिँ मात्र येशू र परमेश्वर हुनुहुन्छ। त्यो बाहेक संसारले मानेको उयो कुनै पनि ईश्वरले चङ्गाइ दिँदैन, जीवन दिँदैन, उनीहरूमा जीवन छैन। र मैले येशूलाई आम्ने सामने देखेको चाहिँ 38 जब गऱ्यो भने 39, 40 पल्ट पनि पुग्यो होला। कतिपल्ट मैले लेखेको छैन, कस्तो कस्तो ठाउँमा देखेको कुराहरू चाहिँ, कस्तो कस्तो देखेको ठाउँमा कुरा चाहिँ त्यो हामीले अलिकति परिवर्तन नभएको ठाउँमा चाहिँ मैले सुसमाचारको कुराहरू लेख्दाखेरि चाहिँ पुरानो नियमको वचन मिसाएर लेखेको थियो, कति कुराहरू थियो। त्यो गर्दाखेरि चाहिँ कस्तो ठाउँमा रहेको कुरो देखाएको थियो येशूले। त्यो चाहिँ कुरा के भने उहाँले के भन्नु खोजेको भने मलाई यस्तो ठाउँमा राख्ने, मेरो वचन यस्तो ठाउँमा राख्ने, पुरानो नियमको व्यवस्थाको कुरासँग राख्ने भन्ने कुरा त्यहाँ हो। म धेरै त्यसबाट मैले कुराहरू मैले सङ्घर्ष गर्नु पऱ्यो। तब पनि यही कुराको मूल्यवान छ। तपाईँले मैले टेस्टिमोनी दिएको छु यो कुराहरू म भयङ्कर बनाएर मैले बताएको होइन, यो मेरो जीवनको हौसला हो। म जस्तो व्यक्तिको, म पास्टर होइन, एल्डर डिकन केही पनि होइन, फेरि मण्डलीको मेम्बर मात्रै हो म। र मैले त्योभन्दा अगाडि चाहिँ मैले के खाने छोडेको थिएँ, मैले त्यसै हो र म अघि भन्दै थिएँ, मैले भुलेछु, त्यसै होइन। फिलिपी 3:7 र 8 वचनलाई पुरा गरेँ मैले। जति मेरो निम्ति लाभदायक थियो म ख्रीष्टको निम्ति हानि नै ठाने भनेर लेखेको थियो त्यहाँ पावलले। त्यो कुरो मैले पुरा गरेँ। मेरो जीवनमा खालि मोबाइलमा अडियो वचन, प्रभुको अडियो वचन, प्रभुको मुभी, प्रभुको फोटो, क्रिस्चियन सङहरू यति नै मात्रै भयो हो। सत्यसँगले म भनेको छु तपाईँलाई, हामीले झुटो गवाही दिनु हुँदैन। त भने यो कुरामा पुग्दाखेरि चाहिँ प्रभु त्यसरी स्पष्टसँग गर्नुभयो। र अनि मलाई पवित्र परमेश्वरले पुरानो नियम हेऱ्यो, नयाँ नियममा हेरेँ, अनि मैले नरम चाना खानु छोडेको थिएँ पहिला। त्यो चङ्गा गर्नुपर्छ पहिला चाहिँ 5 वर्षको प्रतिज्ञा गरेर छोडेँ। पुरानो नियममा भने चाहिँ म पवित्र छु, तिमीहरू पवित्र हौ र अशुद्ध मासुहरू नखाऊ भनेर लेखेको छ। लेवी 11:1, 2, 3 गएर इजरायलले गएर भनिदिए यो कुराहरू नखानु भनेर भनिदिए, चिनेर खाऊ भनेर भनेछ। किन कारण कसरी इजरायलले चाहिँ मिश्रबाट निकालेर ल्याउँदाखेरि चाहिँ लाल समुद्रलाई परमेश्वरले दुई भाग गर्नु थियो। अनि त्यो दुई भाग गर्नु थियो, परमेश्वरले शक्ति प्राप्त गर्नु थियो। त्यो कुराले गर्दाखेरि चाहिँ परमेश्वरले नखाऊ भनेको थियो। र अनि मोसाले गएर भनिदियो, उनीहरूले खाएन, लाल समुद्रलाई दुई भाग गर्यो। अब पुल थिएन, केही थिएन, कसरी तराएर ल्याउनु त? अनि त्यो कुरा त्यहाँ भयो। र अनि यता नखाऊ भनेर भनेको छ। ल 40मा भनेको छ म पवित्र छु, तिमीहरू पवित्र हौ भनेको छ। 7मा भनेको छ 11:7मा नरम चाना चाहिँ, अब मैले नरम चाना भन्छु, म सब नाम भन्ने म सक्दिनँ। अनि नरम चाना नखाऊ, त्यो अशुद्ध हो भनेको छ। अर्को कुरा उघ्राउँछ, खोर चिरेछ, तर पनि त्यो अशुद्ध हो, नखाऊ भनेको छ। त्यो चाहिँ भैँसीमा पुग्दछ, किनभने म इन्डियामा मैले 6 चोटिसम्म येशूलाई देखिसकेको थिएँ, तर नेपालमा गएर मैले भैँसी टोक्न थालेँ। एकचोटि पनि मैले येशूलाई देख्नु पाएन नेपालमा। म एकदम सेलाए बराबर हुन्थ्यो। सिक्किममा बस्दा यति तातिसकेको थिएँ म, तर नेपालमा गएर म सेलाएँ भैँसी मासु खाएर। र अनि अरू प्रभु नपाएको व्यक्तिहरूसँग बसेर अब के आफ्नो बाउहरू थियो, अब उता फुपूहरू थियो, उनीहरूको घरमा यसो मेजबान दिन्छ, खानु बोलाउँछ, के गर्नु अब मैले त्यो ख्याल नराखेर खाइपठाएको छु। त्यो खाइरहेको कारणले गर्दा म सेलाए जस्तो पनि भयो त्यहाँबाट। त भने अब त्यो भैँसी मासु किन खानु हुँदैन त अब भन्ने कुरोमा मलाई सङ्कट लाग्यो। अब त्यो सुँगुर मासु मैले खानु छोडेँ, त्यो नरम चाना, अनि 5 वर्षको प्रतिज्ञा गर्नु छोडेको थिएँ मैले, तर त्यत्रो चङ्गाको काम हुन थाले चाहिँ मैले जीवनैभरि म खाँदिनँ भनेर मैले छोडिदिएँ फेरि नरम चानाहरू पहिला। अनि चङ्गाको काम त मेरोमा बढेको बढेको भयो त्यतिकै। तैपनि हामी परमेश्वरले पवित्र हुनुहुन्छ भनेर जान्नुपर्छ। एक कुरो म भन्दछु, हेब्रू 12:14मा पवित्र बिना परमेश्वरले देख्नु पाइँदैन भनेर भनेको छ, देख्न सक्दैन भनेको छ। तैपनि हामी अलिकति पवित्रमा चढेन भने हामीले परमेश्वर र येशूलाई देख्न सक्दैनौँ, बुझ्नुभयो? अनि दशांश फेरि पुरापुरी छ मेरोमा, दिएको छ दिएको छ, जति कमाएको 100को 10 डलर म दिइरहेको छु, फेरि अझ बढ्दै दिँदैछु। र फेरि अब त्यसो सन्दर्भमा तपाईँले मत्ती 8 अध्यायमा हेर्नुहोस्, प्रभु येशूले चाहिँ अशुद्ध आत्मा चाहिँ के माथि खनेर पठायो? त्यत्रो च्यान घारीतिर डुली हिँड्ने पगला भएका व्यक्तिबाट निस्केको प्रेतहरू चाहिँ सुँगुरको बथानमा खनेर पठायो होइन र? तपाईँले अशुद्ध आत्मा बस्ने सक्ने अशुद्ध मासु नरम चाना हो। र येशूलाई के भन्नुभएको छ त्यतिखेर त्यो प्रेत आत्मा लागेको व्यक्तिले? तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ भनेर कराएछ। फेरि मर्कुस 1 अध्याय 5मा, मत्ती 8मा गएर हेर्नुहोस् त तपाईँले। त भने यो कुरा छ।
र भने तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ भने भन्छ, विश्वासी जनले येशूलाई कहिले पवित्र भन्दैन फेरि। तपाईँ विश्वासी जनले अपवित्रै ठानिरहेको छ, अनि येशू ऊ त पवित्र हुनुहुन्छ, उहाँ हामीसँग प्रकट हुनु सक्दैन फेरि। कुरा त्यसो हो नि त। अनि मैले यो भनेको कुरो चाहिँ तपाईँले खानु छोड्नै पर्छ भनेको नै, तपाईँ खाइरह्यो भने पनि तपाईँलाई पाप कर्मको दोषी छैन र तपाईँ उद्धार भएकै छ। येशूले नदेखे तापनि कुरा सही, देख्नै पर्छ येशूलाई भन्ने पनि होइन। येशूले जसलाई देखेको छैन र विश्वास गर्छ भने उसको पनि उद्धार भएको छ भन्ने कुरा छ। यूहन्नाको 20:18-20 हेऱ्यो भने। र तर यदि तपाईँले दर्शनमा देख्नु चाहेको छैन, तपाईँको विश्वास कमजोरमा छ, देखेपछि मात्रै पुरो विश्वास गर्छु भन्ने तपाईँ चाहँदै हुनुहुन्छ भने नखाएको राम्रो भन्छु म। र खानेहरूलाई पनि बिमार हुँदा प्रार्थना गर्नुको लागि देखाएको छ, तर नरम चना मात्रै नखानेहरूलाई मात्रै, भैँसी खानेहरूलाई त देखाएको छैन फेरि बिमार हुँदा। तपाईँको ठाउँमा छ होला कतै राम्रै काम भइरहेको छ कि। र भने त्यो चाहिँ लेवी 11:7 गएर हेर्नुहोस् भैँसी मासुको बारेमा पनि। र अनि त्यो कुरा किन भयो भन्दाखेरि म स्पष्ट बताइदिइहाल्छु तपाईँलाई। अमेरिकामा आएँ, अमेरिकामा आएपछि त भैँसीको गोठ गोठ निस्किएर भाग्दै गरेको मैले देखेँ फेरि दर्शनमा, प्रार्थना दर्शनमा। यो किन यसरी भयो फेरि भन्ने कुरो जाँदै गर्दा परमेश्वरले मलाई भन्यो त्यो चाहिँ नखा भनेर भन्नुभयो। अनि पाउँदछ कता कता फेरि काट्नेहरूले ल्याउँदछ, तर मैले खानु छोडेँ। अनि फेरि म नेपालमा बस्दाखेरि मैले एकचोटि पनि येशूलाई देख्नु पाएन नि, किन म येशू के संसार के अरे नेपालमा हुँदाखेरि मैले येशूलाई किन देख्न पाएको, यो कुरा मलाई देखाउनुहोस् पवित्र आत्मा पिता, मलाई देखाउनुहोस्, यसको कुरा मलाई बुझाउनुहोस् भनेर प्रार्थना गर्दा गर्दा मलाई एकचोटि देखाउनु भयो। कसरी देखाउनु भयो भने बाटो यस्तो परेको रहेछ, बाटो यस्तो रहेछ, म चाहिँ यहाँ बाटो यस्तो थियो, म चाहिँ यताबाट गएर हिँडिरहेको थियो, उताबाट येशू आयो, पछाडि स्वर्गदूत पनि थियो एकजना, अनि यताबाट पुलको मुनिबाट भैँसी निस्केर गयो, कालो भैँसी निस्केर गयो। अनि त्यहाँ पुगेर चाहिँ येशूलाई भैँसीले हानिराखेको थियो, येशूलाई भैँसीले हानिराखेको थियो। अनि त्यो हानिराखेको कुरा देखेपछि म बिन्जेँ। अब यसको अर्थ चाहिँ के भयो त भनेदेखि भैँसी चाहिँ हिलोमा सुत्ने हो, येशू हिलोमा सुत्ने होइन, उहाँ त पवित्र हुनुहुन्छ। यूहन्ना 17 पढ्नुहोस् तपाईँ, अरू भागहरूमा हेर्नुहोस् त पनि उहाँ ज्योति हुनुहुन्छ, पिताको साथमा रहनुभएका। र भने उहाँ पवित्र हुनुभएको कारणले गर्दा चाहिँ भैँसी खानेसँग येशू देखा पर्दैन, मानिसको रूपमा पनि देखा पर्दैन र उहाँको ज्योति पनि साह्रै साह्रै रहँदैन। तपाईँले प्रिय हो, हामी शक्ति प्राप्त गर्नु छ। एउटा कुरा यसै सन्दर्भमा म तपाईँलाई भन्दैछु, तपाईँलाई प्रभु नपाउने व्यक्तिले धेरै सताइराखेको छ। तपाईँलाई अब सरकार पनि लागिपर्छ त्यसमा, प्रजा पनि लागिपर्छ क्रिस्चियनमाथि, यो धर्म किन लिइस्, किन हाम्रो बिचमा ल्याइस्, यो विदेशी धर्म भन्ने कुरा छ। त भन्दाखेरि चाहिँ तपाईँसँग शक्ति छैन, येशूले सहायता गर्नु भएन भने तपाईँ आफै त सक्दैन नि त। त भने तपाईँले शक्ति प्राप्त गर्नुहोस्। शक्ति प्राप्त गर्नुको लागि तपाईँ कुम्लो बोकेर खोज्नु जानु पर्दैन शक्ति। त्यही नरम चना खानु छोड्नुहोस्, भैँसी मासु खानु छोड्नुहोस्, तपाईँको आत्मालाई पवित्र बनाउनुहोस्। परमेश्वर आएर बास गर्नुहुनेछ। परमेश्वर आएर बास गर्नुहुनेछ भने चाहिँ उहाँ चाहिँ पवित्र आत्मा चाहिँ ज्योति हुनुहुन्छ। परमेश्वर चाहिँ विशाल ज्योति हुनुहुन्छ। जसरी दिनमा पानी पर्छ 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 गरेर उख्रिँदाखेरि चाहिँ त्यो कुहिरोको चाहिँ चोक्टा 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 हुन्छ नि, हो त्यस्तै नै पवित्र आत्मा चाहिँ हुनुहुँदो रहेछ, मलाई देखाउनु भयो। अब म पृथ्वीबाट म मेरो महिमा उठाउँदैछु भनेर बोल्नुभयो बेलुका प्रार्थनामा, सपनामा देखाउनु भयो। त्यो परमेश्वरको आज्ञा मान्ने नमान्ने मलाई दर्शनमा उसको परिवर्तन देखाएको थियो। परिवर्तन मैले भनिँदा नमानेको कारणले गर्दाखेरि चाहिँ म महिमा उठाउँदैछु म पृथ्वीबाट भन्यो। डाँडामाथि पहाडमा त आह जे त्यो ज्योति पुरा तर लागिरहेको थियो। अनि त्यो नरम चना नखानेको जीवनमा चाहिँ यत्रो यत्रो हुन्छ सेतो ज्योति बसेको हुँदो रहेछ। अब त्यो चाहिँ के भयो भने प्रस्थान 12 अध्यायको वचन पढेर प्रभु भोज दिँदाखेरि चाहिँ त्यो अगुवा जन चाहिँ लडेको थियो।
लड्दा चाहिँ उसको मुखबाट चाहिँ सेतो ज्योति निस्केर गएको यत्रो डल्लो देखेँ मैले। दुईजना पास्टरले त्यो वचन पढेको थियो, त्यो दुईजना पास्टर लडेर देखेँ, लडेकोबाट मुखबाट ज्योति निस्केको देखेँ। अब त्यो कसरी हो त भन्ने कुरा, किन खोज्छ भन्ने कुरा तपाईँलाई लाग्छ होला। लुका 8:18 पढ्नुहोस्, जोसँग छ त्यसलाई अझ दिइनेछ र जोसँग छैन, जे छ उसले छ भनेर सोच्छ त्यो पनि खोसिनेछ भनेको छ। येशूले शक्ति दिनु पनि हुन्छ, खोस्नु पनि हुन्छ। कुरा यो हो, परमेश्वरले खोज्नुहुन्छ। र उनीहरू पुरानो नियमको उसमा पढेर येशूको वचन छुँदै छुएन, पुरानो नियमबाट प्रभु भोज दियो, बस खोस्यो, उनको भाव शक्ति अलिअलि पनि खोज्यो। यो कुरा हुन्छ। नखानेसँग चाहिँ परमेश्वरको आत्माको ज्योति हुन्छ र तपाईँले दर्शन मागिरहनु पर्दैन। त्यहाँनिर तपाईँ बेलुका उपवास बस्नुभयो, उपवास गरेर प्रार्थना गऱ्यो, पवित्र आत्माले दर्शन देखाइहाल्छ, तपाईँको आत्मतर्फ हुन्छ। त्यही हामी आँखा चिम्लेर प्रार्थना गरेको हुन्छ, आँखाबाट रिम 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 भइसक्छ, हुन्छ, अघि नै आत्मालाई लगेर कहाँ देखाउँछ, अघि देखाइहाल्छ प्रभु परमेश्वरले। यूहन्ना 14:16-13 हेर्नुहोस्, हुन आउने कुरा घोषणा गर्नुहुन्छ, जे सुन्नुहुन्छ त्यो कुरा उहाँले सुनाउनुहुन्छ भने। अनि योएल 2:28 पनि हेर्नुहोस्, 29 हेर्नुहोस्, म आखिरी दिन मेरो आत्माहरू खनाइदिनेछु भनेको थियो त्यहाँ, र स्वप्नदर्शीहरू हुनेछ भने। यदि तपाईँ क्रिस्चियन भएर सपनै देखेकै छैन भने तपाईँको आत्मा तपाईँसँग छैन। नभएदेखि प्रभुले देखायो भने तपाईँको आत्माले केही न केही सपना त देख्छ नि, अनि कहन्छ नि मैले यस्तो खतरा सपना देखेँ, यस्तो देखेँ, उस्तो देखेँ भनेर एकअर्काको सपना कनिहाल्छ नि। त्यही आत्मा चाहिँ अनन्त जीवन जाने हो। हामी शरीरको मृत्यु भएपछि प्रभु येशूले राज्यमा त्यो आत्मा लगेर राख्छ, अनि पछाडि प्रभु येशू बादलको सवारीमा आउने बेलामा चाहिँ त्यो आत्मा ल्याएर त्यो शरीरमा हालिदिन्छ, अनि त्यो शरीर चाहिँ माटोबाट चाहिँ तपाईँको शरीरले भएर उठेर स्वर्ग जाने हो। हड्डी मात्रै गएर गोङ्ग्रो गोङ्ग्रो टिपेर लाने होइन, मान्छे नै भएर उठेर जानुपर्छ पुनरुत्थानको दिनमा। अहिले हिन्दीमा हेऱ्यो भने सबै कुरो बनाइराखेको छ एकजुट। र भनेदेखि यो कुरोको तुलना अब खानु के हुँदैन भन्ने कुरामा हेर्नुहोस् तपाईँ। र दोस्रो कोरिन्थी 6:17-18 हेर्नुहोस् तपाईँ। र मैले अलिकति छोडेको छु प्रिय। र उहाँ पवित्र हुनुहुन्छ, हामीसँग रहन चाहनुहुन्छ। दोस्रो कोरिन्थी 6:16 गएर हेर्नुहोस्, म तिनीहरूसँग रहनेछु, तिनीहरूको वरिपरि हिँडडुल गर्नेछु भनेको छ। र उहाँ स्वर्गमा रहनुहुनेछ, हामीले चाहिँ तल पृथ्वीमा सेवा मात्रै गरिरहनु भनेको छैन। अनि त्यसै भागमा 2 इतिहास 7:14 गएर हेर्नुहोस्, जब हामी दुष्ट चालहरू त्यागेर जान्छौँ नि, तब स्वर्गबाट हाम्रो प्रार्थना सुन्नुहुन्छ, स्वर्गबाट हेर्नुहुन्छ भन्ने कुरा चाहिँ सोलोमनलाई त्यहाँ भनेको छ। र भने त्यो कुरो लिएर उता हामी हेरौँ फेरि। अब 17मा छ, दोस्रो कोरिन्थी 6:17 छ, अशुद्ध कुरो केही नछौ, निस्केर आऊ, म ग्रहण गरिदिनेछु र तिमी मेरो छोरीछोरी हुनेछौ र म तिमीहरूको पिता हुनेछु भनेको छ। यता फेरि गएर हेरौँ हामी। अब यूहन्ना 16मा के भनेको छ त फेरि? 14:23मा, 15मा गएर हेरौँ, मेरो जोसँग मेरो प्रेम छ, मेरो आज्ञा छ, उसले मलाई प्रेम गर्छ भनेको छ। जसले मलाई प्रेम गर्छ उसँग मेरो आज्ञा छ भनेको छ। अनि फेरि मुनि गएर येशूलाई मैले आम्ने सामने देखेँ भनेको कुरा चाहिँ यहाँ पनि छ प्रिय हो। यूहन्ना 14:14 भन्छ, म तिमीलाई टुक्रा छोड्ने छुइनँ र मैले मिसाउँदै भने सरी। र 18मा 19मा भनेछ, संसारले मलाई देख्ने छैन तर तिमीहरूले मलाई देख्ने छ भनेको छ। अब पिताको विषयमा 17मा भनेको छ, पितालाई संसारले त देख्ने छैन न त चिन्ने छ, तर तिमीहरूसँग रहनुहुनेछ, तिमीहरूले देख्नेछ भनेको छ। त्यहाँ पिता जस्तो पुत्र त्यसै हुनुहुन्छ, आत्मा आत्मा हुनुहुन्छ दुईजना। र अब कसरी आत्मा भयो त? मान्छेको रूपमा जन्मिनु भएको यो कुरा आउँछ फेरि। त मान्छेको रूपमा जन्मनुभयो पहिला, त्योभन्दा पहिला उहाँ आत्मा हुनुहुन्थ्यो र मान्छेको रूपमा भएर पनि जन्मिनुभयो, पृथ्वीबाट उचालेर जानुभयो, उहाँ फेरि आत्मै हुनुहुन्छ। हामीसँग आत्मा आएर बास गर्छ। कसरी? नेपालको चेत खरेलसँग चाहिँ तपाईँ येशू टाउकोमा बसेको देख्नुभयो कि देब्रे दाहिने कतापट्टि बसेको देख्नुहुन्छ? र उहाँले चङ्गाइको सेवा गर्दाखेरि उहाँले चाहिँ Jesus Christ name you out, you the fire भनेर कराउँदाखेरि मान्छे डङलङ डङलङ लड्छ, भूत आत्मा निस्केर जान्छ, बिमारी सुनिरहेको छ, अन्धेले देखिरहेको छ, बहिरोले सुनिरहेको छ। इन्डियाको हिन्दीबाट हेर्नुहोस्, बाजिन्दर सिंह लेखेर हेर्नुहोस्, सेवा गरेर कस्तो कस्तो बिमारी चङ्गाइ गरिरहेको छ, बोकेर ल्याएको बिमारीहरू निको पारिरहेको छ।
उहाँसँग येशू कहाँ बसेको, गोजीमा राखेको थियो कि टाउकोमा या देब्रे दाहिने कता बसेको तपाईँ हेर्नुहोस्। फेरि भूत लागेको प्रेत लागेको व्यक्तिले भन्दैछ येशू कहाँ रहेछ तैँले देखिस् भन्दाखेरि येशू यहाँ बसेको छ भन्छ, यहाँ देखाउँछ। तपाईँ येशू आत्मा हुनुहुन्छ। तपाईँले प्रकाश 3:10-11 हेर्नुहोस् त, म चाँडै आउँदैछु भन्नुहुन्छ। त्यतिखेर म बादलको सवारीमा आउँदैछु भनेको छैन। यदि तपाईँको मण्डलीमा येशू बादलको सवारीमा चाँडै आउँदै हुनुहुन्छ भनेर तपाईँले हल्ला गर्नुभयो भने तपाईँले पग्ला भनेर कुट्छ फेरि। अनि जातिले हेर्छ खोइ येशू आएको खोइ। योभन्दा 15-20 वर्ष अगाडि ज्यागोमा यस्तो भएको थियो अरे। विश्वासीले भनेको थियो अरे येशू बादलको सवारीमा चाँडै आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ भनेर हल्ला भएको छ त्यहाँ अन्य जातिको बिचमा। अन्य जातिले भनेको मलाई त्यहाँ जयगाउँको साथीले, विश्वासी क्रिस्चियनहरूले ढाँट्छ, यो खुब ढाँटुवाहरू यिनीहरू, येशू बादलको सवारीमा चाँडै आउँदैछ भन्छ, आउनु कहिले छैन भन्ने कुरा छ। तर येशू ख्रिस्ट चाहिँ बादलको सवारीमा आउने चाहिँ यो संसारको अन्तिम हुने बेलामा हो, 666को चालु हुने बेलामा हो। त्यतिखेर चाहिँ बादलको सवारीमा आउनुहुँदा चाहिँ उहाँले आफ्नो जनहरूलाई उठाउनुको लागि आउनुहुने हो। र त्यतिखेर चाहिँ उहाँले जतिले बोलाउँदाखेरि जतिले उहाँको स्वर सुन्छ त्यति जति जीवित भएर उठाइनेछ भनेर पुनरुत्थानको बेलामा जीवित हुने जति उहाँले राज्यमा लानेछ। र त्योभन्दा पहिल्यै तयारी हुँदै जानुपर्ने। यूहन्ना 18:37 गएर हेर्नुहोस् तपाईँले, जो सत्यको पक्षमा छ उसले मेरो स्वर सुन्नेछ भनेको छ। यदि तपाईँले प्रार्थनामा, सपनामा, जुनै बेलामा होस् येशूको स्वर सुन्नुभएको छैन भने तपाईँ सत्यको पक्षमा पुगेको छैन, असत्यमा हुन्छ। उद्धार त भइसक्यो तर असत्यमै छ। फेरि अब पिताको विषयमा यदि तपाईँले परमेश्वरलाई देख्नु भएको छैन सपनामा, प्रार्थनामा भनेदेखि तपाईँको हृदय शुद्ध भएको छैन। मत्ती 5:8 गएर हेर्नु, धन्य शुद्ध हृदय हुने हो, तिमीहरूले परमेश्वरले देख्नेछ भन्नु। त भनेदेखि तपाईँको हृदयलाई शुद्ध बनाउनुहोस् विभिन्न किसिमको अशुद्ध बोल्नेबाट। र संसारिक ईश्वरको नाम तपाईँको सेवकाईमा कारिनु हुँदैन। नत्र कार्दा के हुन्छ भन्ने बेला अरू बेला आउँछ नि त। त्यो सेवकाईमा चाहिँ बरु अथवा संसारिक ईश्वर भन्ने भनिदिउँ न, मण्डलीमा बुझिहाल्छ त। त्यो नाम फल्ना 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 नाम भनेर काटिरहनु पर्दैन। यदि तपाईँको सेवकाईमा आराधना वर्सिपमा तपाईँको विश्राम सङ्गतिमा त्यो संसारिक ईश्वरको नाम पनि तपाईँले त्यो काट्दैछ भने उसको पनि सेवा गर्यो, परमेश्वरको पनि गर्यो, यसको पनि गर्यो, अनि परमेश्वर रिसाउनुहुन्छ। मसँग त्यस्तो नाम भएका व्यक्तिहरू त्यस्तो नाम काटिरहने सङ्गति थियो पहिला। के भन्नुभयो मलाई भने यिनीहरू मेरो दुश्मनहरू हो भनेर भनेर वार्षिक पछाडिको प्रार्थनामा त्यसरी बोल्नुभयो। परमेश्वरको आत्मा हामीमा छ भने नि प्रिय हो, कहिले चुप लाएर बस्दैन। प्रार्थनामा दर्शन दिएर बोल्नुहुन्छ, छेउमा साथी बोल्दै जस्तै गरेर बोल्नुहुन्छ र सपनामा बोल्नुहुन्छ, देखाउनुहुन्छ, देखाएर बताउनुहुन्छ। अब तपाईँलाई म भन्नेछु, किनभने म पहिला अमेरिकामा आएर सङ्गति गर्दाखेरि एउटा मण्डली यस्तो थियो। अब त्यो मण्डलीमा मलाई कर पऱ्यो, अब किनभने सिचुएसन नै त्यस्तो परेको गर्दाखेरि अब पेन्टिकस्टलै भन्ने आयो भन्नु थियो। अनि म पनि भर परे सङ्गति जोडेँ। पछाडि मैले दर्शन देख्न थालेँ, जवानहरू जवान जवानीहरू चाहिँ एक ठाउँमा राख्थ्यो, बुढाखाले पनि बुढीखाले पनि राख्थ्यो। त्यहाँनिर त आराधनाको टाइममा यत्रो ठुलो साप आएर चाहिँ जवानमाथि टाउको उठाएर हेरेको देखेँ मैले आराधना टाइममै। अनि बिम्झेँ, अनि मैले गोड्न थालेँ, वचन गोड्न थालेँ। उत्पत्ति 2:3 पनि आदम र हवालाई गिराउनु पनि सापै आएको थियो र साप चाहिँ धूर्तता साथले बनाएको थियो सृष्टि गर्दै परमेश्वरले भनेको छ। प्रभु येशू 40 दिनको उपवास बसेर आउँदा पनि येशूलाई भनेको छ, तिमीले घोप्टो परेर मलाई दण्डवत गर्यौ भने संसारको यो सबै थोक म तपाईँलाई दिनेछु भनेर भनेको छ त्यहाँ। र परमेश्वरको मात्रै दण्डवत, उहाँको मात्रै सेवा गर भनेर येशूले जित्नु भएको छ। तैपनि अहिले समयमा परमेश्वरको आत्मा मसँग हुनुहुन्छ र ममा भएका परमेश्वरसँग उसले परीक्षा गर्नुको लागि यहाँ शैतान आउँदैछ।
कारण किन शैतानले मण्डली भत्काएर संसारसँग मिलाप्ने काम गर्छ, प्रभु येशूले चाहिँ संसारबाट छुटकारा गरेर परमेश्वरसँग मिलाउने काम गर्नुहुन्छ, बाटो सत्य र जीवन पुर्याउनुहुन्छ। र भने यो येशू ख्रिस्ट र शैतान दियाबलको बिचको भिडन्ता हो यो। त्यो भिडन्ता मसँग परमेश्वरको आत्मा छ, अब मलाई पनि देखाउनु प्रकट भयो। त्यसले जे काम गर्नु आउँदैछ परमेश्वरको आत्माले मलाई देखाउनु भयो। यो कुरा मैले गोडेँ र मैले त्यतिखेर तुरन्त मैले भनिनँ। नभए कस्तो भने मण्डलीमा ए यस्तो हुँदैछ त्यस्तो हुँदैछ भनेर सायद भन्नु पनि पर्थ्यो रहेछ भन्ने लाग्यो पछाडि कुरा नसुन्दाखेरि चाहिँ। अनि मैले अगुवाजनलाई आउने शनिबार चाहिँ मैले सल्लाह दिएँ, पास्टर बाउ यस्तो हुँदैछ हेर्नुहोस्, साप आएर जवानमाथि हेर्दैछ, जवान जवानी बढेको छ, बिहे गर्ने बेला आएको छ, अब यो कुरा दियाबल चाहिँ शैतान भनेको चाहिँ कुरा चाहिँ राम्रो होइन, क्षति पुऱ्याउन सक्छ, तपाईँले अलिकति आज्ञाहरू गोडमेल गरेर आज्ञाको कुराहरू थप्नुपर्छ प्रभुको, अनि दशांश कतिको दिँदैछ त्यो कुराहरू गोड्नुपर्छ है भनेर भन्यो। तपाईँ हिजो अस्ति आएको मान्छे मेरो मण्डलीमा केही पनि भन्नु पाउँदैन, म दुःख गरेर भेला पारेको मण्डली भन्यो भने, ए पास्टर तपाईँले दुःख गरेर पारेर भेला पार्ने मण्डली, सरी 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 मैले गल्ती गरेछु, मलाई माफ दिनुहोस् है भनेर मैले छोडिदिएँ। अनि के मैले पास्टर बाउको विरोध गरेको होइन प्रिय? तपाईँले सोच्नुहुन्छ पास्टर बाउको विरोध गरेँ भनेर कि तपाईँ पास्टर बाउकोलाई विरोध गऱ्यो भनेर यस्तो कुरामा विरोध गऱ्यो भनेर सोच्नुहुन्छ भने नि तपाईँ आफैलाई प्रभुको अनुग्रहबाट अलग पार्दै लान्छ हो यस्तो खालको पास्टर बाउहरूले। मण्डली सेलाएको हुनु हुँदैन। तपाईँ प्रकाशित वाक्य 1, 2, 3 मा कति भन्छ कि चिसो कि तातो भए त हुन्थ्यो, मन तातो मात्रै छौ भनेर भनेको छ। मन तातो विश्वासी कहिले अनन्त जीवनमा पुग्नु सक्दैन। यसैले के भन्नुभएको छ? मर्कुस 4:17 लड्नेछ भनेको छ। लुका 8:13 पतन हुनेछ भनेको छ। अनि मत्ती 24:23:15 भनेको छ, एकजनाले आफ्नो मौतमा ल्याउन तिमीहरू जमिन चार्दछौ, जब आइसकेपछि आफूले भन्दा व्रत नर्क छ र कलाउँछौ भनेको छ। मत्ती नै 18:6 देखि लिएर 8सम्म हेर्दाखेरि तिमीहरूको पाप गर्ने हातहरू, पाप गर्न लाउने हातहरू चाहिँ काटेर डुडुरो भएर राज्यमा पस्नु बरु हित हुन्थ्यो कि त समुद्रमा डुबाइदिनु असल हुन्थ्यो, नभएदेखि चाहिँ अनन्त आगोमा फ्याँकिने छ भनेको छ। तपाईँहरूले पास्टर बाउले पास्टर बाउ भयो भन्दैमा जिउ जिउ गरेर बस्दा बस्दा नि पास्टर बाउहरू कति त चढेर गइसकेको छ, चढेर अब उल्टापाल्टा के हो त्यो कुरा जान्दैन, परमेश्वरको वचनको दर्शनको कुरा विश्वासै गर्दैन। ए प्रिय हो, अगमवक्ता बाइबल छ नि, बाइबल अगमवक्ताहरूले दर्शनमा देखेको आत्माद्वारा दर्शन देखेको भरको मात्र लेखेको हो त्यो। अगमवक्ताहरूले पनि त्यो दर्शनबाट नदेखिकन, आत्माले नदेखिकन सुनेको भरमा यस्तो अरे लेख्यो, यस्तो भयो अरे लेख्यो, ए फलानालाई मैले खबर।